हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ मैले भ्लग लिएर आएको छु। दिउँसोको खानाहरू खाएर पनि 11 बज्न आँटेको छ। अनि आज चाहिँ दाउरा यस्तो हाँगा बिगाहरू चाहिँ अस्ति काटिराखेको, त्यो काट्छौँ भाइहरू। सोनिया पनि आउने अरे सघाउनको लागि। अनि म सानो दिमा नामनाङ जान्छौँ। सायाङ चाहिँ उसको दाइसँग बस्दै गर्छ अनि एकछिन फेरि आउँछन् होला उनीहरू पनि। अब हामी हेर्दै गर्नु होला, यहाँ सानो दिमा बसिरहनु भएको छ। सानो दिमा हुनुहुन्छ दिमा, नानी दुध दिँदै हुनुहुन्छ।
दिने तपाईँ।
स्याङ चाहिँ पल्लो घर खेलिरहेछ। स्याङ ला सुतेको कि कस्तो त हेर्नु, हजुर भन्। अस्ति त्यो चाहिँ ह भन्दा चाहिँ हजुर भन् भनेर। स्याङ छिमासँग बस्नु है,
पिर छ त्यहाँ, झर्नु सक्दैन नि त।
छिमासँग यहाँ बस्नु नि।
यति गर्न भन्छ कसो
हेलो भन न, अब हेलो भनिदेऊ त, हावा गरिदेऊ सबैजनालाई। हसेबास हावा पो गर्छ त स्याङ त।
ल इपी इपी गरिदेऊ, लु
पुलु पुलु गरिदेऊ त। हसेबास यहीँ खेल्नु। अब हामी जान्छौँ सानो दिमा पनि लाने। छिमा यहाँ हुनुहुन्छ। माया गर्न, माया गर्छ, माया गर न।
पप्पी गरिदेऊ न त।
खै तिमीलाई
त्यहाँ झर्नु सकेपछि त भार गर्छ है जेठी।
एकछिन एकछिन
हो त्यही माथि बसिरहोस् न। हो त्यहाँ आनन्द।
आनन्द हुन्छ नि त। यहाँ खेल्नु ल, हस् ल स्याङ, म भरे चक्लेट दिन्छु, चक्लेट दिन्छु नि भरे तिमीलाई। अनि यहाँ छिमासँग खेल्नु,
हो त्यही माथि बसिरहन्छ। यहाँदेखि सुत्यो भने एकछिन म सुताउँछु।
सुताउनु नि, सुत सुत्छ, कोक्रोमा नि सुत्छ।
ल यति आइज यति
लु सुत, पुलु पुलु पुलु। ल
त्यहाँ झर्नु खोज्यो कि के रहेछ भाउजूको लुगा?
यो टाँक टाँक भन, टाँक।
यहाँ माथि भए त बसिरहन्छ,
घाम छ यहाँ, चिसो पनि लाग्दैन।
यहाँ झरेर हिँडिहाल्छ।
यहाँ बसोस् न।
के
छिमाले फोन देखाउनुहुन्छ अरे।
खोइ हावा गरिदेऊ ल, झिम्की पनि गरिदेऊ।
झिम्के, ऊ झिम्के
यसको भुत्लो त सेतो सेतो पो देख्छु त एकचोटि यतातिर नि
खेलिरहन्छ यो त। उसको आमा छ भने पिरोला गर्छ र बिहान र बेलुका त।
मोटाएको त
अय्या
एकछिन एकछिन स्याङ स्याङ नभए त यहाँ खेलिरहन्छ।
छिमाहरूसँग अस्ति पनि छिमाहरूले यताउति दिनुभएको अरे खाजाहरू खानेकुराहरू ल्याइहाल्छ।
आएकोदेखि त भेन भेन दिन्छु नि,
छिमा पनि अब के काठमाडौँ गइहाल्नुहुन्छ एक दिनमा।
जाने जति अब बर्को थापै रहिहाल्छ मेरो सर बर्कोले।
हो र, त्यसो गर्छौ?
यता अस्ति चाहिँ फसलक फसलक बस्दो रहेछ क्या, यहाँदेखि सकेन रहेछ, मरि मरि बस्दो रहेछ। अनि पर भित्र आएर ऊ भन्छ।
हो त्यसो भन्नु छिमा, हो त्यसो भन्नु।
अँ भन।
म र सोनिया चाहिँ जाँदैछौँ, दिमा चाहिँ त्यहाँ नानी हेर्दा हुन्छ, छिमा आउनुहुन्छ र केदार सरसँग। लास्टमा त म र सोनिया मात्रै भयो त, एउटा काका पनि कता हराइगयो।
काका यता आउँछु भन्नुहुन्छ।
काका सोनिया चाहिँ यहाँ
साथी कालीकोटतिर गएको छैन हौ,
हो र।
त्यहाँदेखि आएको छैन होला।
सोनिया र म जाँदैछौँ। अब हाँगा बिगाहरू काट्छौँ,
के गर्नुलाई आउँछु भन्नुहुन्छ भाउजू?
दाउरा चिर्नु नि।
उहिने हो
त मुढाहरू त्यो के अरे,
छ त दाउरा चिर्ने मुढा छ त्यहाँ।
छ त।
अस्ति कहिले पो तपाईँहरूको भिडियोमा देखेको थिएँ नि।
अस्तितिर पनि बोकेको, सोनियाहरूको त बोकिसकेको छ कि छैन?
छैन भाउजूले भन्नु।
हाम्रो बर्खाको कहिले काट्न दाउरा?
ऊ त्यहाँ चाहिँ हाँगा मात्रै बाँकी छ कि चिरेको पनि छ भाउजू?
चिरेको त छैन, अस्ति नै बोकिसकेको। हाँगा काट्न
यता उँभो हो कि क्या पाखापट्टि?
होइन, उतैपट्टि रौँदेखि बोके के पो भन्छ त्यहाँनिर त, रयाँदेखि के पो भन्छ हौ, चिया रोपेको ठाउँतिर क्या।
रह्यो?
कत्रो कत्रो यहाँ त सुके।
ए यता ट्याङ्की बनाएकोपट्टि हो क्या?
जाँदैछौँ, अब हेर्दै गर्नु लाम पुगेर देखाउँछौँ।
लागेको छ दिपाई।
चियाहरू जागिरहेछौँ। हामी चाहिँ ठ्याक्क आइपुग्यौँ।
हाम्रो
यो हाँगाहरू काट्छौँ म र सोनी, अनि तलतिर छ टन्नै। गर्मी भयो आज त। दिउँसो त घाम लागेर गर्मी हुन्छ, यता उति चल्दा पनि बिहान र बेलुका नै सोनिया कम त गर्मी हुँदैन, ए जाडो हुँदैन, गर्मी हुँदैन।
हजुर।
यहाँ त दामी हावा आयो सिर। अब चाहिँ हामी काट्छौँ। म सोनिया काम काटेछ। अब गइहाल्छ ऊ पनि उसको मम्मीसँग कलेज केटिएम उता काठमाडौँतिर पर्छ नि त सोनिया त।
आफ्नै गाउँको मान्छे त म चिन्दैन।
म पनि चिन्दिनँ हौ, सुम्दे गाउँ त ठुलो छ, कता हो कता, अन्त आफ्नो माइतको त चिन्दिनँ। ए उता उता बस्ने सहरतिर बस्नुहुन्छ कता कता नि। सोना काट्दैछ, अब म पनि काट्छु, पाली पाली काट्दै खिच्नु होला। अस्ति हामीले यताको बोकेको, ए साह्रो पो भएको छ। अब चाहिँ म काट्छु। अब यो सुकी पो सकेछ आधी त नि सोनी।
हजुर।
मसिनो मसिनो ठुल्ठुलो ठिक्कै यहाँनिर झारिदिएछ कसले, मजा पो भयो।
यता भाउको चाहिँ झार्दैछ नि।
बिगारो दाउरा गाउँघरमा त मजा हुन्छ जस्तो कुतिसको चाहिँ। ला छोटो पो भयो कि क्या नि,
हुन्छ होला, सुकेको हुँदा मिठो हुन्छ हौ काट्नु।
छोटो ला छोटो भइसक्यो त। यतिमा काट्नु पर्दैछ अघि
तेर्सा गर्दा हुन्छ भाउजू।
अलिकति छोटो भइहाल्छ होला फेरि, ठिक्कको काट्नु पऱ्यो अहिले चाहिँ। गर्मी त ओभर नै भयो काम गरेर त। सोना चाहिँ ऊ तल यति काटिसक्यौँ हामीले। सोना तल काटिरहेको छु, म चाहिँ यता काट्दैछु, यतातिरको झार्दैछु। सोना चाहिँ ऊ तल यहाँ काटिरहेको छु। ऊ त ट्याक्कै ठुलो ठुलो मुढाहरू यति भइसक्यो दाउरा चाहिँ। वर्षा चाहिँ गर्मी, मौसम चाहिँ दामी छ क्या। तिर्खै लागेको केरा सरले चाहिँ ल्याउनुहुन्छ होला पानीहरू। यहाँनिर पिल्सी गएछ मेरो, यहाँनिर यत्रो सुनी गएछ फक्ने हो। उ त्यो दिएर ला हावा लुरा सोनियाले काट्दैछ यहाँनिर। यति भइसक्यो काटेको, अनि यहाँ पर यति काटेँ। गर्मी भयो। सोनिया काट्दैछ। सानो नदीमा भर्खरै आएर तल काट्नु हुँदैछ। ऊ यहाँ काट्नु हुँदैछ। सायाङहरू कताको देखिँदैन त, कताको सायाङहरू नानीहरू लिएर यहाँनिर काट्दैछ। त्यहाँ चाहिँ भर्खरै काट्दैछ। यहाँ हामी चाहिँ काट्दैछौँ। यहाँ काटिसकेर जान्छौँ तल। गर्मी त के छ। पानी ल्याउनु भएन दिमा? ए ल तिर्खा पो लाग्यो, अघि त तिर्खा लागेको थिएन, जब तिर्खा लाग्यो तब चाहिँ अब ल्याउनुहुन्छ के रहेछ नि।
ज्याकेट पनि लाउनु भएको छ, भित्रबाट हाइनेक पनि।
यो हाइनेक पनि लगाएर छ, बिहान जाडो हुन्छ र हाइनेक लगाएको। स्याङ के नआएको तिमी चाहिँ फेरि?
भाउजू भाउजू भेट्नु भयो।
के नआएको? म रातो न रातो भएछ। के नआएको? त नु सुत्नु पर्दैन घरमा? ओ
भाउजू
आउँदैछ गले। उफ रातै भइसकेछ है। लु यता हेर त, अब मेरो हेडबिन खै म लगाइदिन्छु टाउकोमा, लगाइदिएको नि।
खै ल्याउ।
आमा केटी मान्छे भएछ। वाउ दामी भएछ। तिर्खा लागेको स्याङ पानी नल्याएको भाउजूलाई औवा ल्याइदिनु पर्दैन? खै मलाई औवा अब भाँचिन्छ पो त यसो त।
गर्दैछ। भन्दैछ।
सोनिया ड्यु दिनु सकेर आइपुग्नु भयो। ड्यु माग्दैछ डिउ माग्दैछ त्यसले,
यहीँ बस, यहीँ बस, आउँछु म। नेचर प्यानु त नि।
बानी बनाएको छ नि त पहिले ठुलीमाले
अब सर रोल्नु पनि त ल।
बच्चालाई।
ल ल नरो है, एकछिन यो ड्यु दिनु हुँदैन क्या नत्र धेरै।
सानो तिम्रो त घर गएछ गएर खाजा बनाउनु के के को बच्चा प्यापेर मेमे हुँदैछ।
अँ खाजा बनाउनु आउँछ तिमीमा? के खाजा बनाउनु? ल तिर्खा मरो,
चिसो रहेछ घुट्कीको ठाउँ भन्नु।
पानी पनि चिसो छ नि त, ड्यु त्यति चिसो छैन होला।
दिउँ चिसै छ।
मलाई त ब्याट्रीले दुःख दिएर हो कि नभए अघि नै त्यो ब्याट्री के भयो? इन्भर्टर हिजो कसरी अफ गरेको थियो त्यो?
यहाँ आइज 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 आइज।
के भयो?
खै
पराई बस्न हौ। के अरे लोड ओभरलोड मात्रै देखाउँछ नचलाउँदा पनि। के भयो नि, जल्यो कि क्या हो?
नरु है
गराउँदै थियो
नरु ल,
तिमीले एमसिबी अन गरेछौ नि त, डाइरेक्ट तार ननिकालिकन
यहाँ बस लु।
त्यो त अन हो कि अफ हो त?
जल्यो जल्यो त्यसो भए।
यहाँ बस्ने लु।
ल आज चाहिँ नन्द र भाउजूले दाउरा काट्ने सल्लाह गरेर काट्दैछन्।
उसले सघाइमा आएको।
सबै मागेको उसको नि कलेज जानुपर्ने, कहिले हो, कहिले जाने हो काठमाडौँ?
सँगै जान्छु।
कलेज लागिसक्यो। समिताले काट्दैछ। तिमीतिर तान्दो रहेछ अनि छर्के हान न, हो त्यो यता छर्के छ, हो त्यसरी आफूतिर होइन।
के भन्नुहुन्छ?
अनि त्यो भएर नि ऊ नलीखुट्टातिर आउँछ कता, अघि नलीखुट्टामा आएको थियो हरेको समिताको, त्यही भएर आउँछ।
ठट्ने कुन काट्ने काट्ने भयो हो कि यही काट्छु।
ठुल्ठुलो यो अस्ति नै हामी जानुभन्दा अगाडि काटिराखेको, अहिले सुक्ने भइसक्थ्यो यो। ए सुक्ने भरे बल्ने भइसक्थ्यो भने क्या।
त्यही सुरलले ऊर्जा लिएको
सुरल त भिजाइराखेको छु नि। आया
जागो
हौ दिमा जानु तपाईँ काम छैन, हुँदै हुँदैन। लामो लामो दाउरा काट्नुपर्छ। दिमाले यो काट्नु भएको होला, यो काट्नु भएको दिमाले आएर यति काटेको हो, लामो भयो नि त दाउरा।
यो दुईटा बनाइदियो चारहरू पकाउनु हुन्छ।
खुकुरी सानो रहेछ सुनेको।
यति गाली आउँछ अनि कान्छे भने अलिकति गरेको जस्तो हुन्छ टाइपको।
आहा
आमा
यस्तो हान्नुपर्छ, यता हान्ने होइन कहिले पनि दाउरा
यसरी के हुन्छ?
होइन। यो जस्तै अब यस्तो के सजिलोको लागि के भने नि, यहाँ एक टुक्रा भयो, यहाँ दुई टुक्रा भयो, यहाँ तिन टुक्रा भयो होइन, यहाँनिर काट्ने अब पहिला होइन, यहाँ काटेपछि अनि त्यो खरारो काट्नु सजिलो हुन्छ।
यसरी काट्नु न सँगसँगै काटेर देखाउनु न राम्रोसँग।
अब सजिलो भयो नि त यी खरारो काट्नु। अब यहाँनिर अनि यहाँनिर तिनवटा हुन्छ।
अब
यिनीहरू त झनै बोल्ने भइसकेछ है। अनि सायाङ के गर्दैछ? गिलासमा खेलाउँदैछस्? गिलास खेलाउँदैछस्?
ल तपाईँको हेरिदिन्, खै हेरिदिन्,
लागेको थियो कि?
झऱ्यो गएछ त।
सोनेको खुकुरी सानो भएछ। बिचमा टुक्राउन पहिला नत्र सोनी, यस्तो लामो अग्लो अप्ठ्यारो हुन्छ भने घुमाउनु। भुइँमा राखेर खुट्टाले थिच हो त्यसरी। आहा तर झनै लडो। घर नजिक भए त यो झिक्रा पनि आगो फुक्नु सजिलो हुन्छ है। निन्द्रा लाग्यो त्यसलाई बिनी खा बिनी। जानु तिमीमा त्यो पोकेर लानु, त्यसलाई झिसार्दै लानु। घर लानु त त्यस्तो साइन्स सुत्छ, आज सुतेको छैन त्यो। यता ल्याइहाल्नु भएछ।
जाऊ जाऊ
के पनि होइन, के पनि होइन, उसले भा भन्छ।
हजुर भन्नुपर्छ।
के होस् न त, सजिलो हुन्छ यहाँबाट झर्नु।
किन घर बनाउने रहेछ नि त त्यहाँ पनि।
कहाँ कुन त्यही भएर किन बर्खे हुन्छ भनेको त्यस्तो हुन्छ नि त।
फेरि अर्को नयाँ घर
सहर बजारको बर्खे पहिलो जस्तो हुन्छ। ल खुन पो निक्लो।
निक्लिहाल्छ नि, घोचेको थोरै नि। ए देखाउ न कस्तो भयो,
खुन देखाउनु हुँदैन क्या।
अलिकति त हो नि खै त।
पोलो खुनै कालो निक्ल्यो अहिले त।
तितेपाती बनमारा पनि हुन्छ हौ, दल न त्यसले नै। उ त्यो बनमारा टुप्पी तितेपाती एक ठाउँ मजाले दल न।
हुँदैन।
समिताको हातबाट रगत आयो, त्यही भएर रगत थामिन्छ क्या बनमाराले। हामी पहिला बनमारा त लाउँथ्यौँ कति हात काटेर, औषधि नै बनमारा र तितेपाती हाम्रो त उहिले
त्यस्तो हालेर लुगाले बाँधिदिने।
लुगाले बाँधेपछि सब भयो। त्यति हो, ह्यान्डी प्लस न डिटोल न औषधि न के न के,
पहिला त औषधि हुँदैन थियो।
त्यत्रो त्यत्रो ठुल्ठुलो घाउ त्यस्तैले नै निको हुन्थ्यो घाँटी। यता यो सबै यो चोटहरू छ कति घुँडातिर सबै त्यस्तो,
मलाई पनि अलिअलि थाहा छ, ह्यान्डिप्लसहरू केही आएको थिएन, यस्ताले नि निको बनाउँथ्यो।
त्यस्तोले नै निको बनाउने हाम्रो त पहिला त यत्रो ठुल्ठुलो घाउ पनि।
म त ऊ हाल्थेँ बनमारा,
त्यही त बनमारा र तितेपाती।
बनमारा अनि तिते त्यो हुन्छ नि चिरैटो।
ल माथि जानु पऱ्यो काट्नु अब। यहाँ दाउरा यतातिर तल माथि।
के गर्छ त यत्रो देखिँदैछ।
म मान्छे सानै छु त,
सानो भन्दा नि सानो देखिरहेको छ तपाईँले त।
केमा
म के सानो देखिरहेको छु र के भन्छ।
पुल्चुङ पुल्चुङ देखिँदैछ काम गरेर। कत्रो सानो हो तपाईँ त मभन्दा नि।
बुढेसकाल लागेको छ हौ दर्शकबिन्दु, ढाडो दुख्यो मेरो त। आया तरुनीहरूले चाहिँ पर काट्दैछन्, बुढो मान्छे चाहिँ बिसाउँदैछ यहाँ ढाड दुखेर। मौसम चाहिँ जे छ राम्रै भयो, तातो अब घाम गएपछि एकदम जाडो हुन्छ, हावा चल्न थालिसक्यो कस्तो नि। यो ढुङ्गामा चाहिँ दर्शकबिन हामी पहिला गोठाला गर्दाखेरि खेल्ने ठाउँ है यो चौतारा चाहिँ होइन। यो ढुङ्गामा हामी छर्रा खेल्थ्यौँ होइन, गोटी यो ढुङ्गामा छर्रा वरिपरि साथीहरूसित बसेर होइन, यो ढुङ्गा माथिबाट गोठाला गर्थ्यौँ। बस्तु यता चराउँथ्यौँ हामीले पहिला, गाई बस्तु यता गोठाला गर्थ्यौँ, यता चराउँथ्यौँ अनि ढिलै ढिल बस्थ्यौँ। यतापट्टि गाउँ आउँथ्यौँ, हाम्रो गाउँबारी हो यता चाहिँ सबै माथिदेखि तलसम्म हामी सबै मैले नै जोत्थेँ। पछि पछि त आफैले बिस्तारै बिस्तारै गोरु घरमै थियो। आज हामीले यहाँ चिया लाछौँ होइन, चियाको बोट यहाँ छ, पछि हरियो भएपछि देखिन्छ, अहिले त देखिँदैन। त्यस्तो हो यो चाहिँ।
ए झन्
हेरेर खाल न, ए कहाँ हेरेर त फाल्ने त, कहाँ कोही के अन्दाज।
अनि यता आउनु न, त्योमा फाल्ने ठाउँ देखेको छुइनँ नि।
ए यो मान्छेले मार्दो रहेछ मलाई यार,
अनि टोपीले देखिँदै छैन।
फक्कै दिएको नि एक फक
म त सुन्तला पो भेटेँ भन्दै थिएँ, म त सुन्तला जस्तो देखेको नभएको त।
घाँट घाँट गर्दैछ भन्दैछु त। यो काँचो भए दुईचोटिमा छिन्थ्यो यार। काँडा पर्छ मेरो जुत्तामा यार, चप्पलमा।
कति बजी छ नि तिम्रो मोबाइल हेर त। ल जाउँ होला कि भोक लाग्छ होला सोनियालाई, म त भोक लागेको छैन मलाई। ल दाउरा यहाँ पनि काटियो, त्यसै गरी यहाँ पनि काटियो, यहाँ तलतिर काटियो। सोनिया यहाँ तल आउँदैछ। अब चाहिँ हामी घर जाने हो खाजा खानको लागि। म जाँदै गर्छु, खाजा बनाउँदै गर्छु, दुईजना आउने हो। तल ऊ नलाने, तल डिउको बोतलहरू
तपाईँ लगेर लानु न झोलामा, फेरि घरमा घर त चिसो हुन्छ होला।
उतै लानु, दाउरा लिएर आउने दुई बहिनी त। म चाहिँ खाजा बनाउँदै गर्नु पऱ्यो। ए तर भेटिहाल्छ मलाई दिए एकैछिन त्यहाँ त पनि।
के के एकैछिन टन्नै माथि दाउरा माथि माथि पो छ त। अलिकति यस्तो छ हाम्रो, यस्तो
मेरो तल छ लुगा, ल हेर्दै गर्नु होला है त।
ल जाने कि बासा भन्ने यसो जान्छु।
डोको माथि ल्याइराखेको हो। ए पहिला यो बाटोको छेउको चाहिँ ले हुन्थ्यो नि दाउरा, यतातिरको यता हो।
के कहाँको माथि सुकेको छ क्या
ल त्यसो भए ठिक छ। आमामा कस्तो बलेको कलर त अर्कै आएन, रातो भयो नि त नि। ल म चाहिँ घर आएर पनि खाजा बनाउँदैछु। खाजा चाहिँ के खाने भन्दाखेरि चाउचाउ नै खाने भयो, छिटो मिठो होइन, त्यो ग्रेभी स्टाइलमा यो बनाएर हल्का होइन सलाद झोल नहाल्ने भन्ने कुरो हो। सो यो बनाउँदैछौँ हामी। सायाङको तलको गयो अन्डा चाउचाउ बनाइँदैछ है दर्शकबिनहरू, अन्डा चाउचाउ। ओ फेरि
अघि झन्नैले लागेको होइन।
उसले गर न, ह्यान्डी प्लस, ह्यान्डी प्लस टालिहाल न।
ए यहाँ हेर्नु न, डोप चाहिँ यसको कुकुरको ढाडको डोप यस्तरी।
त्यो त मैले अघि भरे देखेको त नि।
अनि यिनीहरूले यहाँ फ्याँक्नु दिएको मैले, यो अहिले लागेको भनेको क्या।
अनि आफूतिर झर्दैन त हौ, छ्या केमा अल्झिन्छ हौ।
म चाहिँ के चाहिँ खाजा बनाइसक्नु। म चाहिँ पुरानो अलिकति दाउरा थन्काउनु छ, थन्काएँ। सोने चाहिँ पडोसको घरमा गएको छ, आउँदैछ, बोलाउँदै हुन्छ क्या। स्याङ पनि गरेछ, स्याङ चाहिँ बोलिसक्यो क्या हो।
सोनीलाई बोलाएको भयो भन्दैछ।
के चाहिँ पस्किनु हुँदैछ,
त्यो अन्डा खाँदैन होइन,
खान्छ, भोक लागिसक्यो।
खाने हो अन्डा पनि
कस्तो सहनै सक्दिनँ म।
हो कि। ल दारू चाहिन्छ क्या हो,
पिरो खानु हुँदैन, गाली नगर्नु। भोकाको रोटा न के पो भन्छ नि त, के पो भोकाको के जति भन्छ नि, रोटो मिठो कि भोको मिठो हो त्यस्तो।
खोइ के भन्छ
धेरै भोक लागिरहेको छ। आउँदैछ सोनिया, दिमा डिउ सार्नु न लिएर।
अघि बोलाएको थिएँ त्यो गिलास अघि नै पखालेर डिउ खाने भनेको त खाएनौ।
मलाई सानो दिमाले सारिदिनु भएन डिउ, अघि सारिदिनु है भनेको मलाई पनि सुनेन रहेछ। तिर्खा लगाएर म नाटिसकेँ। खाजा
सोनी बोलाएको त हो नि
भोलि चाहिँ ऊ बसेर राखौँ कि के भराइ
के
सिमी त्यो हुन्छ नि फर्की दिउँसो के,
भोलि
भोलि चाहिँ त्यो पकाएर राख्नु पऱ्यो। ल
सायाङलाई के दिउँ खाजा,
मैले ऊ भिजाउनु भनेको दाल, यताको दाल थुक्क बिर्सेछु क्या। साङको भात माथि छ नि, भातसँग ल
बिरालोले खाइदियो अरे, बिरालोले छोपे थिएन छ, ढङलङ गर्दै थियो अरे, बिरालो पो थियो अरे।
मैले साइली कान्छीसँग रहेछ।
को साइली कान्छी?
साइली उसको कान्छी, उसको कान्छी क्या।
ए सँगै रहेछ।
साइलीले छोडेछ क्या।
ए तिमी
मेरो त जिउ यहीँ छ भाउजू।
दिमी यता आउनु। ए तपाईँलाई
अनि तपाईँलाई दिमे त धेरै खानु हुँदैन
यो चाउचाउ ए यो खानु
यो हो। म पनि थोरै खान्छु ल,
हाम्रो मम्मी पनि माथि गएको रहेछ नि।
हो र? मिलेर खाएन होला।
बर्बादै भयो नि फेरि।
ओ फेरि उता मैले दिमाको मैले लगेर गएको थिएँ पसलबाट।
हो र
बनाउनु भन्दैछ।
मिठो थियो सोनी, मिठो भयो। यस्तो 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 चाहिँ मनपर्छ अलिक।
ठिकै लाग्छ।
ग्रेभी ग्रेभी भनेर ग्रेभी नभए पुरै फ्राई नै गरौँ कि भनेको। ए काँचो प्याज चाहिँ काटौँ भनेको थिएँ मैले
काकीले नै बानी बनाउनु भएको।
तरकारीमा।
हजुर
पड्काएको मसला
हजुर, मसलाहरू यस्तो जिराहरू पड्काएकोहरू क्या,
पाकेको छ नि।
त्यस्तो चाहिँ खान्छु।
राख्दा राख्दा पाकेको हुन्छ यहाँ।
ल्वाङ चाहिँ खाँदैन अलिक, म मन पर्दैन।
हो
हजुर,
के लङ भनेको?
ल्वाङमा यस्तो प्याकेटमा पाउने क्या,
ल्वाङ के ल्वाङ सुकमेलको ल्वाङ सिन्का हुन्छ नि।
ए मन पर्दैन।
शान्ति पनि दिइहाल्नु पऱ्यो, यो खाँदैन केटो, पिरो छ यो लास्टै। नि तिम्रो त आएन, तपाईँ खानु यो स्याङले यो खाँदैन भरे अर्कै बनाइदिनुपर्छ उसलाई।
यो त पिरो त्यतिको पिरै भएको थिएन मलाई।
हो सायद सोनीले त खान्छ,
हिजो कि कहिले पो चटपटे खाएको यस्तो
म त नखाने।
खल्पीको खर्सानी कान्तिनिनसँग 4वटा कि 5वटा खाएको एक्लैले, फेरि जिउको 5वटा कि 6वटा,
अँ
आमामा
4वटा कि 5वटा, 5वटा होला।
अहिले चाहिँ बेलुकाको 6 जति बज्न आँटिसकेको छ, रात परिसकेको छ। अनि के अरे म चाहिँ अलिअलि एडिट गरेँ, यताउता गरेँ। समिताहरू चाहिँ अनि आइपुग्न आँट्यो। अनि मैले यहाँ फिटाएको फेरि भिडियो अनि काटेर पनि दाउरा लिएर आउँदैछन्। सायाङले पो होइ भन्छ, सायाङले पो बोलाएर सायाङले पो के के भनिराख्दो रहेछ नि। अनि मलाई बोलाउन आउँदो रहेछ हतार हतार फेरि।
त्यहाँ काम छैन बोलाउनु लाग्यो कता कता पनि।
काटिसक्यौ?
सबिना आऊ के दादा भन्छु।
काटिसक्यौ?
के को सक्छ आज कति चाहिँ
थुप्रै थियो क्या अझै? सकेन
सकेन। यति साह्रो तल लुकेको रहेछ।
हो कि? ए थुप्रै पो रहेछ त त्यसो भए त हाँगा पनि।
सोनिया
आमामा सोनिया पनि एउटा लिन्जे ल्याएछ।
गरौँ भन्छ। मरे अघि बोलाएको कुप्रिन गयो। बोलाउनु अघि
फोन गरे हुन्थ्यो त आउने बेला परबाट।
कल गरेको उठाउने भएन।
कलै आएको छैन मेरो मोबाइलमा,
होइन, यता भाउजूकोमा गरेको
छैन।
मेरोमा पो गर्नुपर्छ त।
तपाईँ पनि गरेको केटा राईकोमा
इन्करेक्ट भन्यो, नम्बर मिस्टेक थियो कि।
हो र नम्बर मिस्टेक हान्यो होला त्यसो भए।
पर सिकाउनेको उताबाट बोलाउँदा बोलाउँदा
तिम्रो मोबाइलमा उतापट्टि तिम्रो रुममा राखेको थिएँ, म यता एडिट गरिरहेको थिएँ भर्खर। त्यो पनि स्या भर्खर त बत्ती आयो भर्खरै बन्द अन गर्ने बित्तिकै तिमी अनि पो यो तिमी बोलेको सुने
उ यहाँनिर हामी अघि यहाँ अघि आएर पनि यो बत्ती आइरहेको थियो।
ट्याट गर क्या।
पुरा गर्छ सानो दिमा
अघि कि छैन लु फ्ल्याट बत्ती आउने बित्तिकै म इन्भर्टर अफ गरेको।
र त नि त्योभन्दा अगाडि हामी आइसकेको थियौँ भर्खरै।
तिमीहरू चाहिँ कहाँ जानुभएको थियो?
सबिना कहाँ गएको दिमा? सबिना भनेको दिमा भन्छु।
अनि केदार सर भन्दा हुनुहुन्छ नि, को हो भन्दा फेरि
म
स्याहाङले गर्दा मात्रै
बल्ल त हुन्छ नि त,
होइन, म निस्किएको नि बाहिर निस्किँदा अनि
स्याहाङ अनि बोल न के त दादाले भनेको।
बोलाउनु आएको रहेछ।
मैले त इन्भर्टर स्या गरेकोले नसुनेको हो कि भर्खर त इन्भर्टर अन अफ गरेपछि त्यो सानो इन्भर्टर चाहिँ कम त कराउँछ।
केदारले पनि बोलायो, केदार भन्दैछु उसले सानोले दाजु भन्दै
अँ दिमालाई खाना बनाउँदैछ कि कस्तो बनाउँदैछ? म त पर बिजी, ऊ पर बाइक धोएको फेरि पानी यहाँ ल्याउनु आँटेको त यहाँ बार पो रहेछ, फेरि परे पाइप ताने। रात परो
के अरे हजुर भन न। हजुर के भयो? के पकाएको?
करेला पकाउँदै हुनुहुन्छ। इस्कुस करेला कस्तो पकाउनु हुँदैछ नि?
स्याहाङ के त दादालाई बोलाऊ भनेको होइन?
बोलायो।
बोलायो
जीवा बोलेको भए हुन्थ्यो त नि, बोलेको भए
पाक्दैछ?
के भन्छ?
दिमाले इस्कुस ताना भुट्दै हुनुहुन्छ।
त्यहाँ के भन्छ?
म निस्केपछि चाहिँ पो अझ सुनेछ नि यसले चाहिँ के के भनिराख्दो रहेछ।
हता त कुट्दैछु।
बत्ती नि भर्खरै आएको के?
तपाईँ चाहिँ हामी आउँदैन के?
मलाई त्यस्तो पर्फेक्ट त हुँदैन, भोलि के के हुन्छ हेरौँ न अब।
ए तपाईँ हाल आउनु, हामी उ गर्छौँ बोक्छौँ कि है।
मलाई आउँदैन
त्यो उतापट्टिको त्यत्तिको हार लागेको छैन, म त्यतिकै हावा तल हामीले हिउँदोमा पोल्ने भनेर हार लागेको हो, त्यो उतापट्टि म नमिलेकन
मिलेको छ त,
त्यत्तिकै त्यो हिउँदोमा पोल्नलाई हो, बर्खा पोल्ने त अब अझै काट्नै बाँकी छ।
कसले हाड लाउँछ त? आया मलाई पो कुर्छ।
भाउजू आएको त्यहाँ हेर्नु खुब खेल्दैछ त्यहाँ।
ए
के फालिस? फुत्त फाले त।
हामी चाहिँ गलेर म र सोनिया हस्ता यहाँ सोनिया चाहिँ बसिरहेछ। अब खाना खान्छौँ, सानो दिमाले पकाउनु भएको छ खाना, आज चाहिँ पकाउनु कि पकाउनु भनेर हामीले। अनि अहिले चाहिँ रात पर्नु आँटेको छ। अनि आजको भ्लग चाहिँ यति नै लामो भइसक्यो भ्लग चाहिँ। अब सानो के अरे सानो पो भन्दै रहेछु, खानाको चाहिँ खिच्दिनँ हामीहरू। सानो दिमागको कस्तो छ आज खाना। अनि आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो होला। सबैजनाले कमेन्ट गर्नुहोस् है, साथीहरू भन्दिनँ म, सबैजनाले कमेन्ट गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने समिता युट्युब च्यानल सब्सक्राइब गर्नु होला। सानो दिमा बाहिर हुन्छ स्याहाङ चाहिँ पराउ फोन सोनियाको पासपोर्ट लगाइले हो है भनेको दादालाई, अनि लिएर आउँदैछ।
नाना भन, नाना भन, नाना भन, नाना भन, नाना भन। हावा गर्दै नानालाई हावा गर्ने, हावा हावा हावा।
आजको भ्लग यति नै भन्दै अहिले चाहिँ म बिदा माग्न चाहन्छु र फेरि पनि भ्लग लिएर आउनेछु। अहिले चाहिँ बाई बाई।